ढलाई करै छै
साँच एकदम काम चाहिँ धमाधमै छ है त काम न।
मेरो पतिले मलाई यहाँ मुख दुधा कराएको पनि देखाइदिनु पर्यो। यहाँ न्याय, यहाँ अन्याय हुँदैछ, अन्याय।
अन्याय। एकरा कुन साग छ? मोर्सा साग कि कुन साग?
यो चाहिँ पटुवा साग, तितो हुन्छ।
पटुवा साग होइन, पटुवा साग त के भन्छ, मुखमा लिएपछि ठोटमा जान्छ, त्यही सब्जी हो क्या। नमस्ते, राम राम, गोर लागेछु। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। गाइस, आज चाहिँ मेरो घरमा कलर लाग्दैछ, प्लस यहाँ हामी जुन अचार बनाउँथ्यौँ नि, अनि त्यो पनि चाहिँ आज फिनिसिङ हुँदैछ क्या। अनि भिटाहरूमा चाहिँ कलर लाग्दैछ, सुरुमा सुरुमा चाहिँ कलर गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ यहाँ ढलाइ गर्नुहुन्छ। मम्मी, कखने ढलाइ करबी यते, हाँ?
अब करबै एकछिन।
यते के के चाहिँ सब सामानहरू निकालिसक्नु भएको छ क्या त्यो ठाउँको नि। भनौँ न, हामी चाहिँ जुन अचार बनाउँछौँ नि, अनि त्यो ठाउँ चाहिँ अलिक क्लिन राख्नुपर्छ नि त। अनि प्लस अहिले चाहिँ पानी पर्ने मौसम छ, त्यसमा चाहिँ भनौँ न यो हिलो हुन्छ अनि गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ यहाँ ढलाइ गर्छ अनि सफा देखिन्छ क्या यो, होइन। हामी चाहिँ भनौँ न यो ठाउँ पनि अलिक राम्रो डेकोरेट गर्छौँ क्या, ताकि तपाईँहरूलाई पनि क्लिन लागोस् क्या हेर्दाखेरि पनि, होइन, भिडियो बनाउँदाखेरि पनि क्लिन रहोस्। अनि यो चाहिँ हाम्रो पुरानो चुल्हा हो क्या, यसमा हामी अचार बनाउँछौँ। मम्मी, एकरा धाङ करबी कि नै करबी, एकरा अर्को बनाबी कि नै बनाबी?
पहिला ढलाई करै।
त्यो चाहिँ पहिले यो ढलाइ गर्नुहुन्छ, अनि त्यसपछि देखाउँछु त तपाईँलाई यहाँ कस्तो खालको हुन्छ है त। गाइस, नयाँ वर्ष आउँदैछ, त्यसको लागि कलर लाग्दैछ है त। अनि अहिले चाहिँ सेतो कलर मात्रै लगाउँछौँ, ताकि भनौँ न योहरू फुट्दैन क्या, सेफ्ट हुन्छ यो, सेफ।
ढलाई करै छै।
साँच एकदम काम चाहिँ धमाधमै छ है त काम न। यहाँ हमर घर ना सगा दिए सबैजना। ए, चल चल, यहाँ गई।
हाल न होइ।
ए, थाहा छ नि, अपन काम चाहिँ आफ्नै गरेपर्छ क्या, त्यही भएर हमे अनि त्यसपछि मम्मी मिलके गरेको छु एकदम। हम त एकछिन सका देबो, एकछिन पाछे नै सका देबो, एकछिन चाहिँ सका देबो। हामी चाहिँ काम गर्दैछु नि, अनि दिदी चाहिँ मलकाइन भइरहेछ, मलकाइन।
Because I'm मालिकनी हो नि त, त्यही भएर।
चुपे मालिकनी, पागल नि।
त नोकर होस्।
हामीलाई नोकर भनिदिँदैछ। मम्मी भयो? हँ? ले पकड। गाइज, मलाई चाहिँ पसल जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ भात खाँदैछु क्या। भात अनि अन्त मुन्गा साग अनि अन्त मासुको अचार। क्या टेस्टी छ। वाउ। मुन्गाको सिजन हो क्या गाइस, त्यही भएर मजा आउँछ खान। मुन्गा साग अनि अन्त मासुको अचार। यो चाहिँ हड्डीवाला मात्रै छ क्या, यो उग्रेको हुन्छ नि, हामी चाहिँ हड्डीवाला हाल्दैनौँ क्या, बोनलेस मात्रै हाल्छौँ नि। यो चाहिँ खानाको लागि एक्स्ट्रा ल्याउँछौँ क्या। त्यहीको अचार, हड्डीको अचार पनि मजा लाग्छ गाइस। तपाईँलाई पनि खानु छ भने भन्नु है त, हड्डीको पनि बनाइदिन्छु म। मेरो मसला हुन्छ नि त, मसला राम्रो लाग्छ। क्या टेस्टी छ। गाइस, सिमन्टी पनि आइसक्यो। मेरो बाइक चाहिँ यहीँ छ क्या, यसलाई साइड लगाउँछु। के सिमन्टी आइसक्यो।
पानि थाल छै कम नै वहाँ से त आब नै कहै।
मलाई चाहिँ भात खान पनि दिएन क्या मजाले। सिमन्टी आइसक्यो, अब निकाल्नु पर्छ। सिमन्टी चाहिँ आइसक्यो, अब सिमन्टी त यहाँ तल राख्छ, यहीँनिर मसला बनाउँछ क्या। गाइस, घरमा चाहिँ काम भइरहेको छ, अनि हामी चाहिँ अब दोकान गएको क्या। अनि यो चाहिँ अचारहरू हो, यो चाहिँ दिदीलाई दिएको छु जिम्मा, दिदीले पुऱ्याइदिनुहुन्छ नि। अब भनौँ न जुन जुन ठाउँमा छ अर्डर, त्यहाँ त पुऱ्याइदिनुहुन्छ। अनि यहाँ हेर्नु न, ओ के गरेको? एकछिन त्यहाँ उता उता काम चल्दैछ नि त नि, त्यही भएर यता हात धुँदैछ।
मेरो पतिले मलाई यहाँ मुख दुधा कराएको पनि देखाइदिनु पर्यो। यहाँ न्याय, यहाँ अन्याय हुँदैछ, अन्याय।
अन्याय।
गाइस,
त्यो मसला उतातिर बन्दैछ। के गरेको अभिजु? हाँ? कोही कोही गर्छ। के गरेको? जाऊँ जाऊँ पसल जाऊँ, जाऊँ जाऊँ।
जम जम आऊ छिटो, ल छिटो छिटो, पुल्टुङ पुल्टुङ बिस्तारै। अहिले हिरोमा लडिन्छ नि, अनि थाहा हुन्छ। जम जम गाइज, पानी पऱ्यो भने चाहिँ पुरै हिलै हिलो हुन्छ। अरे म त बाइकै लिन बिर्सेछु ल, यतिकै जाँदै थिएँ। लो लो, मेरो बाइक चाहिँ यहाँ राखेको थिएँ क्या, म चाहिँ बाइकै नलिई जाँदैछु। मैले हेलमेट पनि लिन बिर्सेँ। वाह, बाटो चाहिँ यस्तो छ क्या गाइज, पुरै हिलै हिलो नि, पुरै क्या, पुरै खत्तम बाटो छ। नबिसु हामी चाहिँ रेडी भइसक्यौँ। ऊ दिदीलाई चाहिँ मैले पठाइदिँदैछु डेलिभरी गर्नलाई। अनि यहाँ म चाहिँ गएको पसल। के ठिक छ नि? हेर्नु न क्या खतरा छ बा, चस्मा लगाएछ ढ्याङ ढ्याङ ड्याङ नि, खतरा छ क्या हमार दिया। आइतेछ ओकर बेटी पुल्टुङ पुल्टुङ। अबिसो आइसक्रिम ठिक छ? हँ, कुन आइसक्रिम खाएको? एक्लै एक्लै खाँदैछ है। मलाई चाहिँ यस्तो यी बट्टा पक्राइदिएको छ, आफू चाहिँ आइसक्रिम खाँदैछ क्या गाइस होइन। हामी चाहिँ यी भाटबाटी नि बाहिर छु क्या, उता हेर्न सक्नुहुन्छ भाटबाटी नि गाडी चाहिँ कति धेरै चलेको क्या गाइस, के गर्नु होइन। ठिक छ आइसक्रिम? अबिसो यता हेर त। हम चाहिँ अख्ने महोली आएछ न, उता छ आन्टी, यतै छ दीक्षित न, ओकर मम्मी छु आन्टी ने।
हेलो हेलो।
अनि उसले चाहिँ यहाँ यी अनबक्सिङ भिडियो बनाउन आँटेको रहेछ होइन। यो चाहिँ भनौँ न हाम्रै एस मोबाइल एन्ड इलेक्ट्रोनिक्सबाट ल्याएको, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ होइन, के भन्छ उयो टिकटकमा हालेको थिएँ। अनि उसको रिभ्यू ले असल चाहिँ गरिदिया, क्या दामी छ न। अनि यसको अनबक्सिङ भिडियो चाहिँ तपाईँहरू उसको च्यानलमा हेर्नु होइन, टिकटक आइडी दीक्षित भ्लगमा पनि हेर्दा हुन्छ, युट्युबमा पनि त्यही छ होला है तिम्रो नाम, युट्युबमा पनि त्यही छ होइन।
युट्युबमा त्यही छ, तर सर्ट हालेको छुइनँ, अब लङ मात्र हाल्ने वैशाख भिडियो।
ठिकै छ त, ठिकै छ त होइन। अब यो अनबक्सिङ चाहिँ उसको च्यानलमा हेर्नु, अनि म पनि मेरो एस मोबाइल एन्ड इलेक्ट्रोनिक्समा चाहिँ पेजमा हाल्छु टिकटकमा, बबाल छ क्या यो।
अर्कोचोटि मेरो छोराको साथी आएको, मलाई कस्तो खुसी लाग्यो।
अभि
अनि म चाहिँ गर्मी छ त्यसैले मोही दिन्छु, मिठो मानेर खाऊ है छोरा।
ल thank you aunty. ल
Welcome.
Aunty चाहिँ हामीलाई मै देलका न, किन खुसी लागल क्या, ठिकै छ।
खुसी लाग्यो मेरो छोराको साथी आउँदा।
हम चाहिँ अखने गोप्रोमा भिडियो बनाइछु क्या, यो चाहिँ फर्स्ट टाइम चाहिँ न हमरा चाहिँ नै आउँछ क्या किनकि भिडियो बनाला, तर पनि यहाँ ट्राई गरेपछि ऊ चाहिँ प्रायः गोप्रोमा गरेछ क्या, ओकर चाहिँ भनौँ न अति आइफोन नै छ नि त नि, एन्ड्रोइड चाहिँ काम गर्छ क्या, जे भए नि गोप्रो छ नि त। सो गाइज हामीले चाहिँ अनबक्सिङ भिडियो पनि बनाइसक्यौँ। अनि यो चाहिँ हेर्नु न कस्तो दामी छ क्या यो RGB keyboard and mouse होइन, कस्तो दामी छ क्या, वाउ होइन। टक्कसँग यसरी खेल्यो क्या। तपाईँहरूलाई पनि यस्तो खालको चाहिन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ है त, कस्तो दामी छ। अनि दीक्षित चाहिँ उता नेट कनेक्ट गर्दैछ, उता भनौँ न टाढै नेट छ, अनि कस्तो हेर्दाखेरि युनिक छ क्या, वाउ। हामी चाहिँ खाना खान बसेको है साथीहरू। आन्टीले चाहिँ हेर्नु न कति मिठो मिठो सब्जी दिनुभएको छ क्या। यो चाहिँ अचार हो नि, गुन्द्रुकको अचार, अनि यता आँपको अचार होइन।
गुन्द्रुकको।
आँपको सिजन चाहिँ साथीहरू आइसक्यो होइन, तर मेरो घरमा चाहिँ आँपैहरू सबै झरिसक्यो क्या। आन्टी यतातिर आँप चाहिँ झरिसकेको छैन, मेरो त रुखबाट सबै झऱ्यो।
झर्दैछ अलिअलि,
त्यही त नि, त्यो हावा पानी हुन्छ नि त्यसले
हावा
यो चाहिँ बयरको
चाहिँ।
पानीले गर्दा झर्दैछ।
अचार, यो चाहिँ बयरको।
बयरको कति धेरै स्पेसल हो बयरको अचार। अनि त्यसपछि यहाँ गुन्द्रुकको अचार, हामी चाहिँ सिन्को भन्छौँ नि, सिन्को होला नि गुन्द्रुक भनेको, सिन्को अचार न।
सिनको।
अनि त्यसपछि एउटा कुन साग छ, मोर्सा साग कि कुन साग
यो चाहिँ पटुवा साग तितो हुन्छ होला।
पतुवा साग होइन, पटुवा साग त के भन्छ मुखमा लिएपछि ठोटमा जान्छ त्यही सब्जी हो क्या। अन्त आलु होइन।
त्यस्तै भए पनि मिठो मानेर खाऊ, हाम्रो चौधरीहरूको त विशेष हो नि त।
ल ल हामी चाहिँ खाना खाएर भेट्छौँ है साथीहरू। गाइज म चाहिँ घर पनि आइसकेँ। अनि तपाईँहरूलाई मैले बिहान देखाएको थिएँ नि मेरो घर कस्तो थियो भनेर, अहिले देखाउँछु ल कस्तो भएको छ भनेर। हेर्नु न ड्याङ ट्याङ ट्याङ क्या खतरा लाग्दैछ क्या, व्हाइट कलर नि। अनि यहाँ चाहिँ ढलाई पनि भइसक्यो होइन, यी यस्तै छ, चाहिँ सुक्न बाँकी नै छ नि। तपाईँलाई चाहिँ म भोलि दिन्छु ल मेरो घर कस्तो भएको छ भनेर, मजाले तपाईँहरूलाई भोलि देखाउँछु। हेर्नु कस्तो व्हाइट भइरहेछ क्या, पुरा उजेली भइरहेछ। हेर्नु न कस्तो दामी लाग्दैछ नि, टिली टिली टल्किँदैछ किनकि ठिकै छ। म चाहिँ भर्खर आएँ, बाइक राखिसकेँ, अब म चाहिँ सुत्छु गाइज। अनि आजको भ्लग चाहिँ यति नै हो। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु है त ल। आजको लागि यति नै, भोलि तपाईँलाई म देखाउँछु त मेरो घर कस्तो भएको छ भनेर। अहिले चाहिँ नर्मल हेरिहाल्नु, भोलि चाहिँ मजाले देखाउँछु। आजको लागि यति नै, बाई बाई।